तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
बुढापाखा दिनाइ रनान निकी निकी अर्ती, बुढापाखा दिनाइ रनान निकी निकी अर्ती, अर्ती दिया भौत जसालाई होइरनो छ बर्ती, अर्ती दिया भौत जसालाई होइरनो छ बर्ती। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई साइन अन्सारकी पुइला जिर्यालै गर्या। जतिलै यै बेला ढोकाभीट सुन्ना छौ, नाना नाना हमरा प्यारा प्यारा भाइ बैना, हमरा लडेला इजा बुवा, हमरा बज्या बज्यै, जतिलै यै बेला तम ढोकाभीट सुन्ना छौ, मैले सब्बैलाई स्वागतसितै साइन अन्सारकी पुइला जिर्या आजिलै गर्या। आजलै आइग्या तमसित ढोकाभीट गद्दाकी निउति, थोक्काइ बेर भयालै फस्काफुस्की गद्दाकी निउति पल्ला खण्डबठे नवीन राज अवस्थी रे मै ओल्ला खण्डबठे गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ रे ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। आजकी बसाइलै तमसित आदली कुशली गद्द्या, जाण पछाण लौन्या, हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या। तम्मैसित साधुखा गद्द्यौ। 99.2 मेगाहर्ज खाए तमरा रेडियोको सुयो इत्थ उत्थ खसड्किरैछ भण्या तैलाई ट्याक्क कनाइ 99.2 मेगाहर्ज खाइ पुर्याइदिय। आजकी बसाइमा लै दिनभर लागेकी थकाइलाई मेट्ला, मजासित साधुखा गर्ला। तम काँ छौ, कि गद्दा छौ, कसा अवस्थामा छौ, कोही अब खानपिनीका धन्न लै होला धेक्या यै बेला अधिकांश श्रोता संगीकी मौ। कोही किताब पढ्दामा होला, कोही गोठपात गद्दामा होला, कोही खानीपिनी झट्टै गरिबर चुलभाँडी गद्दामा लै होला। घरकी मजौ यै बेला सँगै छौ, पक्का लै मजासित ढोकाभीट सुन्ना छौ, त्यो आशा विश्वास हमले गद्दौँ। आज लै तमरो औन्या बाटो मै बताइहाल्लौ, 9748234113, 9748234113 को बाटो आज लै तम्मैकी लेखा भणबर हमले खोलिसकिराख्यौँ हाँ। इसै बाटा तमुनले उन पड्ड्या हो ढोकाभीटमा। डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द्या आजकी बसाइ हो भण्या तमुनले पुराना दिनका जो हमरा मौलिक ठाडी भाका छन्, धुम्मारी ढुस्का छन्, फाग छन्, सगुना छन्, भलौला छन्, तनुन लै तमुनले रन्कुन सक्यौ ढोकाभीटमा सहभागिता जनाइबर। आज मंगलबारकी बसाइ हो हाँ। मंगलबारकी बसाइ भणन्ज्या तमुनलाई लागन्छ कि दूर दूर रहेका आफ्ना इष्टमित्र साथी संगीकी मौलाई सम्झना समर्पण गद्द्या बसाइ लै हो भणिबर तमुनले सम्झिन सक्यौ। दूर दूर रहेका श्रोता संगीकी मौलाई तमुनले कार्यक्रमका माध्यमबठे डाको लौन सक्यौ, रविबारको डाको छाड्ड सक्यौ। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया, किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा, किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार, पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ, मान्स हजारको।
हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हजुर, हजुर, आजकी निउति लै ढोकाभीटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालु नगरीबर तमुनसित कुरडीकानी गद्दातिर लागिझनौ। आजका अगौत्या संगी हमरा प्यारा दिदी, सब्बैका लडेला दिदी आइर्यान भुण्णार्यान पल्ला खण्डबठे नवीनजी, उनलाई स्वागत गराल्लौ। पुइला दि।
भाग्यमान भुन्ना, निका छौ अब?
निक्काइ छौँ पै, तम छौ निका?
निका छौँ ना, तमरो मया छन्ज्या हम दिदी निका हन धेक्या, तमरो मया हुन्ज्या हम के ना हुने धेक्या दिदी, और वल्ला खण्ड, पल्ला खण्ड, सप्प भाइ बहिनी घर मजा सब निका छ अब?
सब्बै निक्काइ छौँ भन्नु पडन्छ। पल्ला खण्ड नवीनजीसित लै गर्थ्या अब कुरडीकानी।
नवीन बुनासित कुरड गरियो रे, आ त दिदी खानाक ना बाजे, तम त ऐल आगया भन्ला थे रे बुना, म डल्लामा बस्छु, तम पकाउन्ज्या हम भनेर थक्का बसगी धेक्या।
आज त भौत खुसी होइर्यान, उनलै दाडी मसाद्दार्यान धेक्या, भौती पाछा दिदी आइन भणिबर भौत खुसी हुन्नार्यान।
भने जुङ्गा मसारन्ना, दाडी मसारन्ना, हमरा भप्पा खाना पकाउन्न धेक्या अब।
खाना त काँहै पकाउन्या, नच्याल त मेरी बबाली गरिरहेछ भण्या नवीनजीले त।
बक्ला बक्ला रोटा हाल्दिन भन्ने बुना, उनले दोस्रो दिन आफू पकाउने हुन्।
काचो रह्यो भणिबर रोटो बेल कल गरिबर धेक्या, आजसम्म खाना हान बोल्लार्यान, कार्यक्रममा उन पड्यो भणिबर मात्रै बोल्या हुन् धेक्या।
बक्ला जस्सा भप्पाले आज रिसाबट थोल बक्ला बनाएर राख्या, तस्सा रोटाका डिब्बा बक्ला बक्ला बनाइदिए यार, भप्पा उइलबाट च्याटन लाग्दिने। दादा तिन त बक्ला रोटा हाल्दै भइहाल्ने, म पतला हाल्दौ भन आफू रोसिया बसिझन्ना भयो।
छाडा तनरा भण्या जो मुइ नगरिसक्या, नाक लै तनर त चेलीबेटीका झो छ भण्या रिसाइग्याबर 2-3 दिनसम्म मुखै नबोल्या तन त।
ओ न के रोग ना भयो रे, जे हुन्थ्यो, नाक जे माणन्थ्यो, नाक बङ्गियो त नाक त रिस माणिगयो।
आब बङ्गियो सोचुन्या लै को हुन् धेक्या, आब तम दूर रह्या, तसी छ दिरेन रे, अरू त घरमुणी सोच्यो छ ब?
सोच्यो छ भुन्ना, आफ्ना घरमुणी, बाप्पा घरमुणी सोच्यो होलो धेक्या।
यहाँ लै ठिकै छ भन्नु पडन्छ, थोक्काइ सर्दी काँसो मुलाई लागिरहेछ। आज अब तमुनसित
दुनियाँमा छ भुन्ना, यो के पायो ऐला वर्ष रे, यो कोरोना भन्ने ल इसो खा भ्यान्ने हम ल मुल खाना महिनाभरि बिराम भइगयो भुन्ना, यो त संसार छ धेक्या।
कोही कोरोना भन्नान, मुइ त्यसलाई पुराना भन्नु धेक्या, पुराना दिनका जसा दिन आया धेक्या।
पुराना दिनका जसा दिन आया धेक्या, नाकन सिकान बगिरहने, काँसो लागिरहने, छिङ्का आइरहने, निन लागिरहने, हिट्टा गुज्जन हुने, तसो बिराम छ धेक्या यो।
तसोइ छ बै दिरेन रे, आज कोसेली कि ल्याइराइछौ बै, गाँठो ठुल्कोइ धेक्दार्यौ हातैन।
नान, तसो खुसान अब आफ्नो गाँठो खो के भने, अल्ल बजार बुझी घर बुझ्छ त।
लौ गाँठो खोइदिए पोइ।
ल पो ल। ए सुनाइका चान्द कै माथे सुनका, ए सुनका छन् कि सिका। ए सबला पासु के छ कि इजाला, ए इजाला बाबा नि ए धानका ताइछ घोगा चोडा महालाई, ए महालाई मारी काम। ए बापा तम भुल्याका थ्या कि मुइ छ, ए मुइ छ नाइ थिए ठाम। ए हाँसु मारी खेला बापा जिन्धल, ए जिन्धल किया धाइ छ। ए मुइ सम्झन्या दिदी दादा सबै, ए सबैलाई बधाई छ। ए आधा रुख बेर पाकेका गढमा, ए गढमा लिका धुरा। ए पुर्याइ दे फामुका बाजा सबलाई, ए सबलाई मेरा कुरा। ए मालाई रानी चढ काचाइ, ए काचाइ मेलो खान्छ। ए बासा कि 8 बज्ने बेला सुर्तालाई, ए सुर्तालाई भाइमा जान्छ। के गर्नु बाप्पा?
दिदी।
हजुर।
तमले यति माया गद्या हमरा लडेला दिदीलाई बिसर्या कि भण्यो भण्याबर ठुला घनले कल्जा मुटुमा जोरले हाण्या जसो हमलाई हुन्छ धेक्या। पक्का लै हम।
हजुर, हजुर बाप्पा, मु त कन्ती ना बिसर्दु धेक्या, म तमलाई जन बिसर्या भन्थी धेक्या मु।
तमलाई भौत भौत धन्यवाद दिया, खुबै मिठा डाकामा गीत सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हो?
झिक्क झिक्क म कार्यक्रम चलाउने बाप्पालाई सम्झन चाहनु, पल्ला खन्ना बाप्पालाई सम्झन चाहनु, जी हुन्छ हमला हाँसो मजाक हुन्छ बाप्पा, गट्टो जन भण्या हाँस्य मान्छे भन्न चाहनु। घर दुये बाप्पानका इजा बाबा सम्झन चाहनु, बरनिन सम्झन चाहनु, भदभदैया सम्झन चाहनु, मुला सम्झने भा बोन दार्चुला बोतडका सौ पल्ला सम्झनु, भा सूर्यबहादुर बोरला झिक्क झिक्क सम्झनु बाप्पा भन्नु, छुट्टिनु ना, नमस्कार।
लौ पै नमस्कार। लीला देवी बडो दार्चुला बठे आइरैथ्या, दूरबठे सम्झिराखान धेक्या। इति निको कला गला छ, जति सुण्यालै हमलाई धो नाइ हुनो। कला गलाका साहुकार सदान सदान सम्झिराखान, हाँसी मजाक ठट्टा लै गद्दो उनसित। आब तमासो ढोकाभीटमा 9748234113 को बाटो तम्मैकी लेखा हमले खोलिराख्यौँ। तमुनले इसैबाट आइबर मजासित कुरडीकानी गद्द सक्यौ, दिनभर लागेकी थकाइलाई मेट्ट सक्यौ। यै चौपातामा बसिबर जति हमरा दिनभर हडपिड भइरहेछ तैलाई मेट्ला हम अवश्य लै। कोइ संगी आजि जोडिग्या, काँबठे को आया? हजुर नमस्कार। नमस्कार हजुर।
हिमाल हिउँ परिगयो।
गयो कलिको माया नछुटिन्या गरी। डोली चढाई लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमा नै डर। रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ओइ चम्पा चम्पा कब आउने आया, ओइ चम्पा, ओइ चम्पा चम्पा कब आउने आया, ओइ चम्पा। चैतली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैतली, मिलाइदे सुवा पैताली, खेलौला देउडा चैतली, मिलाइदे सुवा पैताली।
स्याबास!
दादा ढोकिदिए।
भाग्यमानी वीरेन्द्रजी आया हो ब?
हजुर, हजुर दाइ, और ठिकै होला।
निक्कै छौँ, पुर्चौडीबठे हो ब?
हजुर, हजुर, म पुर्चौडी निन्दाखालीबठे आएँ।
भौत पाछा आया, जि भ्यालै तमरो डाको सुणन्ज्या धेक्या, हमले निक्केरी कनाइ पछ्याणिहाल्लौँ तमलाई।
अब तसो भयो कि दाइ, आजभोल टावर लै नआउने, मुलाई तिन नम्बर लै 831313 मा लगाउला रे, अलि नवीन दाइ खाइमा कि अर्को नम्बर अर्कामा गरेपछि।
हिमाल हिउँ पडिबर डाँफ्या चडी कैतिर छ, हमलाई भण्या ये मोजेला भित्र भौत गरम हुन्ना छ अहिले धेक्या।
अब गद्दे के हो दाइ, और गीत के अलि थाहा नाइ भई एक्कासी फोन लागिदियो, तब अलि तह गाइदियो।
तमरो कला गलालाई मान्नु पडन्छ। मैले ये अगाडि लै भण्या हो धेक्या, तम जसा मान्स जो गीत संगीत क्षेत्रमा भौत निको अभ्यास गरिरहेछौ, तसा मान्सुनले निक्केरी कनाइ गीत संगीत क्षेत्रमा लाग्यो भण्या तमरो भविष्य लै छ धेक्या वीरेन्द्रजी।
हजुर, हजुर, एकदम।
भौत खुसी लाग्यो, खुबै मिठो देउडा गीत सुणाइदिया, रामचन्द्र काफ्लेले गाएको देउडा गीत। अब के गद्दौँ, सम्झना समर्पणतिर लाग्गौँ, हाँ, क्यार क्यार लै हुन्ना छे।
ल पो ल दाइ, सब पल्ली डोटेली भाषा साहित्यको विकासमा एकदम जोड पुगिरहेछ। तैकी लेखा रेडियो सेभेन स्टार एक पुरा मजाले तमलाई, तै पछाडि प्रविधिमा बस्या दाइलाई म धेरै धेरै सम्झन चाहनु।
भौती भौती धन्यवाद।
रेडियो सेभेन स्टारमा यो ढोकाभीट कार्यक्रममा फोन गरिबट साथ दिने, सुनिबट साथ दिने सबै श्रोता संगीलाई सम्झिबट आजकी लेखा
लौ पै छुट्टिनौ, नमस्कार। वीरेन्द्र बोहरा पुर्चौडीबठे कला गलाका साहुकार धेक्या, कति मिठो रूप्स्या डाको छ। वास्तवमा भन्ने हो भण्या सुदूरपश्चिम संस्कृतिको एक धरोहर हो। कैयौँ कला गला भएका मान्स सुदूरपश्चिमका गाउँ गर्खामा तसाइ थन्कीबर रैर्यान। ढोकाभीटका माध्यमबठे इसा इसा कला गला भएका मान्सुनका डाका सुणुन्ज्या हमलाई लागन्छ कि केन केन प्रतिभा भएका मान्सलाई बाहिर उन नसक्कामा खास कारण के हुनु हो? हम सुदूरपश्चिमवासीनको यो एक प्रश्न जन्मिरहेछ। पूर्वतिरको समाजका मान्स झट्ट कलाकारिता क्षेत्रमा चर्चामा हुन्या, सुदूरपश्चिमका निका निका गिदौडा, निका निका डाका भएका मान्स बाहिर उन नसक्या, यो एक दुःखकी कुरडी छ सुदूरपश्चिमकी। भौती मान्स गाउँघरमा जो कलागला थन्केबर तसाइ बसिर्यान, तनरो कलागलालाई रेडियोका माध्यमबठे लाखौँ श्रोता संगीका कानसम्म पुगाउन्या हमरो लै प्रयास हो। ढोकाभीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। यो तमरोइ प्यारो कार्यक्रम हो, तमुनले मन पडाएको कार्यक्रम हो। तमुनले सुणुन्छौ, सहभागिता जनाउन्छौ, भौत खुसी लागन्छ। हमले 5 दिन ढोकाभीट गद्दौँ, 5 दिनमध्ये शनिबार एकजना पौनासित ढोकाभीट गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशली गद्दौँ। सोमबारकी बसाइमा गीति रचना ल्याउनु, डोट्याली भाषाका कविता ल्याउनु भने बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक लेबर आउनु। 5 दिन फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ। हप्तामा एक दिन मात्रै सहभागिता जनाइदिय, 5 दिन सुणिबर साथ दिय, सबैमा बिन्ती छ। यै बेला कोइ संगी आजि आइग्या भणिबर नवीनजी हात हलाउन नार्यान, काँबठे को आया? हजुर, नमस्कार।
दादा, धोती दारू गडा बना अनार सुक्को गाडा गाडा।
को बोल्ला छौ?
दादा, म यी पाटन 1 बठे ललिता विश्वकर्मा बोल्ला रे भुरा।
ललिताजी, निका छौ त?
अँ दादा, निका छौँ, तुम छौ निका? और पारी पल्लो कुन्डानी बस्या दादा छन् त निका?
कुन्डानी बसेका दादा लै निक्काइ छन्। आज त फोन लै धेक्या ट्याक्क ट्याक्क निक्का निक्का गौने मान्सुनको लाग्गा छ रे, आज सायद निको जोड्या जसो छ ललिताजी।
है भने दादा, तसो भण्या बेलपोर भण्या, मु त कहाँ फेर फेर बटाउने भण्या पुग्गेन, पुग्गेन, आज त सिधा आई तेर्सो दौडबर आया, पुग्गया।
पहिरो पड्लै हुनाले धेक्या भौत जसालाई समस्या होइरैथ्यो। नवीनजीले तै सकि नसकिबर धेक्या अर्को बाटो बनाइबर लै तमुनलाई यहाँसम्म पुगाउने कष्ट गरिरहेछ। नवीनजीलाई लै हियका कुनाबठे हमले धन्यवाद दिनु पड्डे हुन्छ, हाँ ललिताजी?
दादा, उनलाई त झिक्कै झिक्कै क्या क्या पहिरो इसुम्बर पानी पडिरहेको थियो क्या, पहिरो पडिबर उहाँ कसो हो थियो, आज दादाले बनाइदियो, मेरो उना सज भयो भने।
और घरमणी सब्बै निका छन् ब?
दादा, सबै निका छन्। तमरा सेभेन स्टार मौजौ सबै निका छ ब?
हमरा मौजौ निक्कै छन् पोइ, खानपिन खाया हो ललिताजी?
ना दादा, ढुल्लो मिच गरे यहाँ पुरै इजे पकाउनु नार्यान, अब खानु थोकै बेरमा।
इजे पकाउनु नार्यान, पकाउने तयारी छ। सब्बै सुन्नारै हुन् घरकी मौजौ ललिताको डाको। आज कि लिइराइछौ कोसेली हमकी लेखा?
दादा, म पवित्र भण्डारी दिदीले गाया गीत गाउन प्रयास गर्दा।
हुन्छ, सुरु गर।
इजुका बनाकी न्याउली चरी बासन्छे, इजुका कोखाकी मलाई सम्झाइ लागन्छे हो इजु, मलाई सम्झाइ लागन्छे। बाख्रा रन बनालाई गाई बाख्राकी ग्वाली, क्याकी हाल्या यामा बाबा बाह्र बाकी वाली। चैत महिना वृन्दावनमा न्याउली बासी जान्ने, संगिनीका साथ जाई काफल टिपी खान्ने, संगिनीका साथ जाई काफल टिपी खान्ने। इजुका बनाकी न्याउली चरी बासन्छे, इजुका कोखाकी मलाई सम्झाइ लागन्छे हो इजु, मलाई सम्झाइ लागन्छे। जिउनै मासु मारी खाने गङ्गाकी पापिनी, सप्यौ हाँगा बित्यौ होरा क्याहाली भाबिनी। बर्खा लाग्यो हिउँ लाग्यो बादल रह्यो सेर, माइती देश सम्झेका बेला मन हुरुक्क मेरो, माइती देश सम्झेका बेला मन हुरुक्क मेरो। इजुका बनाकी न्याउली चरी बासन्छे, ओहो, इजुका बनाकी न्याउली चरी बासन्छे, इजुका कोखाकी मलाई सम्झाइ लागन्छे हो इजु, मलाई सम्झाइ लागन्छे। इजुका बनाकी न्याउली चरी बासन्छे, इजुका कोखाकी मलाई सम्झाइ लागन्छे हो इजु, मलाई सम्झाइ लागन्छे कठै, मलाई सम्झाइ लागन्छे। यति हुन्न दादा।
कठै कठ ललिताजी, यति निकी नान्तिनी जन्माउन्या इज्याकी लै बलाइ छ, खुबै मिठो डाको छ, भौत खुसी लाग्यो, खुबै मिठो देउडा गीत सुणाइदिया। जानजानी मार सम्झिन पड्डे हुन्छ, कक्कैलाई सम्झिने हौ?
पल्ली दादा तमलाई नसम्झिने त भएन बेला तमलाई सम्झनु, तैपछा परे कुन डानी बसिबे मेरो फोन उठेन दादालाई सम्झनु, और रेडियो सुन्दै बस्या इजा, बाबा, बौजी, दादा, बहिनी सबैलाई सम्झनु, कसैलाई नबिसर्या, ढोकाभीट सुन्या सबैलाई सम्झनु रे, नै जान दादा, बस भया।
लौ पुइ छुट्टिनु, नमस्कार। ललिता विश्वकर्मा पाटन 1 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ भण्णार्यान पल्ला खण्डबठे नवीनजी। तम भण्या रेडियोको सुयो 99.2 मेगाहर्ज खाइ इत्थ उत्थ झाइरैछ भण्या तैलाई ट्याक्क कनाइ 99.2 मेगाहर्ज खाइ निमोद्दातिर लाग्ग। तमले लेखी कोसेली तैपाछा हम चिमोद्दातिर लाग्ला। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको।
हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्तरी रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ। तम यै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। 99.2 मेगाहर्जबठे तम पश्चिम नेपालमा ऐल रेडियोका माध्यमबठे लै सुन्ना छौ भण्या मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, घरकी मौजौ सँगै बसिबर मजासित सुन्ना छौ। भौत जसा संगीलाई धेक्या सहभागिता जनाउन्या मन लै लाग्गा रह्यो। ढोकाभीटका दैलामा पुगिबर निक्केरी कनाइ साधुखा गद्दु पाएले हुन्थ्यो, दिनभर लागेकी थकाइ मेट्टु पाएले हुन्थ्यो भन्ने तमरा मनमा पक्का लै लाग्दा रह्यो। तब तमलाई औन्या रहर लागिरैछ भण्या औन्या बाटो लै मै तमुनलाई बताउनौ, 9748234113। एकै फिट्ट आजि सुण, 9748234113। तमले ये बाटा आया भण्या तम काइँ नहराइबर ढोकाभीट गद्दाकी निम्ति हमरा ये मुजेलासम्म पुग्ग सक्यौ। पाणामा नवीनजी बसिरान भण्या मुजेला मै छु रे मुजेलाइबठे मै तमसित साधुखा गद्दार्यौं। कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर नमस्कार।
काँबठे को बोल्ला छौ संगी?
म कुर्चानबठे बोल्लार्यौं, रचना महरा।
रचनाजी निका छौ त?
निकै छौँ, तम छौ निका?
हम लै निक्काइ छौँ। नौ रचना रैछ, रचना कति गरन्छौ?
रचना 3 गद्दन्छु, नाम मात्तरी धेक्या।
नौ मात्तरी रचना हो, काम नाइ गद्दा धेक्या?
हजुर।
कामकाज कि गरन्छौ खास तम?
स्कुल पढ्दौ।
कतिमा पढन्छौ?
11 परीक्षा दिया भन्नु पऱ्यो धेक्या।
11 का परीक्षा दिइबर आब 12 क्लासमा झनेवाला छौ धेक्या?
हजुर।
रचनाजी।
हजुर।
आज रचनाको डाको पहिलो हो कि जसो लाग्यो ढोकाभीटमा, हो त?
पहिली भन्नु पऱ्यो, 1 वर्ष अगाडि आएको थियो धेक्या।
कठै लाडी, मुइ बिसर्या हुँ धेक्या, बुढ्याकालको दिमाग कात्तरो लै कभैकाइ काम नाइ गद्दो। रचनाजी, सुन्ना त सुणन्थ्या तिसम्म लै?
कभै लै सुन लाग्दै थियो, कभै नछुटाइबटी।
तत्तिखाइ रोटाइन, चुलाइन रोटा पकुन्या बाला लै सुन्नार्यान त ऐल?
सबै सुन्लैयान।
सबै सुन्नार्यान धेक्या?
हजुर।
रोटाकी बास बट्ट आइरैछ याँ।
हजुरले खाना खाया त?
नाइ खाया, थोक्काइ पाछा दुई चार रोटा तसाइ निमोद्दा पड्ड्यान धेक्या, आज सर्दी काँसो लै लागिरैछ रे, बोल्लाइ निउति लै थोक्काइ असजि असजि हुन्ना छ। तबलै आब तमरानका मायाले ढोकाभीटमा आइग्या पुइर। अब कोसेलीको गाँठो खुन पड्ड्या हुन्छ, तमले कि ल्याइराइछौ?
यस्तो गीत गाउनु पो हाँ।
लौ पुइ लटपटाइदिय।
हितसाले किरमणी खाइ झौँ झौँ पात, पारी बनाइन कालौ मैले के भुण्या भुण बाँझ। कै खै भणी क्या हुन्या हो झौँ पात, कुरा मनैन कालौ मैले के भुण्या भुण बाँझ।
बल्लु नलाग्याकी ठौर जाउँ पात, कौसीले खान पन, लौ मैले क्या भण्या भण बाँझ। मनका कुरा क्याइलाई राख्छै जाउँ पात, हमकीलाई भण पन, लौ मैले क्या भण्या भण बाँझ। सोतर स्याउला बर्काइ लैग्यो जाउँ पात, धानकुटी भइबले, लौ मैले क्या भण्या भण बाँझ। बैरागीको मन बुझाउन्या जाउँ पात, सक्दैन पातैले, लौ मैले क्या भण्या भण बाँझ। हजुर, यति भन्नु।
रचनाजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, भौती मिठो देउडा गीत सुणाइदिया। जानजानी बार को कोइलाई सम्झिने हौ?
सबपल्ली हजुरलाई झिक्कै झिक्कै सम्झुनु, उन्ज्या पल्लो खण्ड बस्या दाइलाई लै धेरै धेरै सम्झुनु, उन्ज्या इत्तेला छन् मेरा मम्मीलाई सम्झुनु, दिदीलाई सम्झुनु, भाइलाई सम्झुनु, निलिमा धमीलाई सम्झुनु, छुट्टिनु, नमस्कार।
लौ पुइ नमस्कार। रचना महरा पुर्चौडीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया उनलाई लै। तमलै आस 9748234113 को बाटो तम्मैकी लेखा भणबर हमले खोलिराख्यौँ। भौत जसा संगीलाई धेक्या बाटो थाहा नहुन सकन्छ, कसैले आज मात्रै ढोकाभीट सुण्यालै हुन सकन्छ, तबैकी लेखा बाटो लै बताउनार्यौँ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हेलो दादा, नमस्ते।
को बोल्ला छौ, काँबठे?
म पानपा 9 देखि पूजा भट्ट।
पानपा 9 भन्नाले काँबठे हो तम ठ्याक्क?
कक्स्याली बठे।
कक्स्याली बठे?
हजुर।
पूजाजी, निका छौ त?
ठिकै छु दादा, तम छ निका?
हम लै निक्काइ छौँ पुइ, घरमणि सब्बै निका छन् ब?
निकाइ छन्, सेभेन स्टार मौजा सब निका छन् त?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्नु पडन्छ। आब सर्दी कासाका बारेमा नभण्यालै हुने हो धेक्या, खोड्प्या जबलै लागिरहन्छ ठन्डो हुनाले।
हजुर दादा।
नाक त हमले जबलै पुछ्या पुछी राख्दु पडन्छ, हातैन रुमाल बोकी राख्नु पड्या, मुज्याला भितर पस्यालै सुख काँ छन् भन्ने हो।
हजुर।
पूजाजी।
हजुर।
आज ढोकाभीटमा आया पुइ, के लिएर आइछौ त कोसेली?
भौज गुनु भन्नार्यान दादा।
आज भौज गुन्या त लौ भौज लाइदियो पुइ।
ए ल।
ऐरी काँडो बैरी हुन्छ कटै लाडी झन्झाए पातल, झन्झाए पातल। मेरा दाइलाई घाम लागलो कठै लाडी घुम्दै रे बादल, घुम्दै रे बादल। हिँड्दैछु जङ्गलको बाटो कठै लाडी। नभन्न सिकारी, नभन्न सिकारी, माग्दैछु दादाइको फोटो कठै लाडी, नभन्न भिखारी, नभन्न भिखारी।
हजुर दादा, यति गुनु भन्नार्यान।
लौ पूजाजी, तमलाई भौती भौती धन्यवाद दिया। उन्ने दिनमा भौतसित लै कुरडीकानी गद्दे मौका दिया भयो, हाँ?
हजुर दादा।
जानजानी बार को कोइलाई सम्झिने हौ?
सबै पल्ली हजुर दाइलाई।
भौती भौती धन्यवाद।
तैपाछा प्रविधिमा बस्नुभएको दाइलाई, तैपाछा मेरा इजा बाबा, बोजु, इत्तेला बोजु, बोजु, मेरा भाइ बहिनी, मेरा साथी पूजा, देवकी, पार्वती, विपतन सबैलाई सम्झिबर छुट्टिनौ दादा, नमस्कार।
लौ पुइ नमस्कार। पूजा भट्ट पाटन नगरपालिका 9 बठे आइरैथ्या, उनलाई भौती भौती धन्यवाद दिया। अब ढोकाभीटका हम छाड्डी छाड्डी बार पुग्या हौँ धेक्या, छाड्डी बार एकैजना संगीसित नानी कुरडीकानी गद्दौँ, काँबठे को आया? हजुर नमस्कार।
हजुर दादा नमस्कार।
काँबठे को बोल्ला छौ संगी?
मुइ कुचगाडबठे तारा भट्ट बोल्लार्यु दादा।
ताराजी निका छौ त?
ठिकै छु दादा, तम छौ निका?
निक्कै छौँ। मुइ तमलाई निक्केरी कनाइ पछ्याणन्थ्या, आज मुखमुणि टालो हालिबर हातैन ठुलो सेनिटाइजरको बोतल बोकिबर आया, तबै पछ्याण्न नाइ सक्या ताराजी।
हजुर, हजुर, त्या त नम्बर बदलिहाल्या, फोनै लै लाग्या नाइ भने यहाँ भने कसो गरी आइस्यो?
द जम्माइको लागिरहेछ, निक्केरी ढोकाभीट गद्दार्यौँ, तम मात्तरी तसो भन्ना।
हजुर, हजुर, फोनै लै नाइ लाग्गो भने त्याल त कसो भयो?
द कसो भयो? यी लागिरहेछ भयो, यी अहिले कति लाग्गो?
धो धो दादा, आर्यनी आइनी, तेर्सी भयो, लाउनु छौँ, लाउनु छौँ, हात पिड हो, धो धो लाग्यो।
होला, तम हात पिड भयो भन्ना छौ, तमरा बर्ता पिड मेरा गाला होइरहेछ आज धेक्या।
हजुर।
तबलै तमुनसित थोक्काइ कुरडीकानी गद्दु पाएले हुन्थ्यो, साधुखा गरिबर दिनभर लागेकी थकाइ मेट्टु पाएले हुन्थ्यो, हडपिड नान टुटन्छ कि भणिबर आज तमसित ढोकाभीट गद्दाकी निम्ति मुइलै आया हुँ। मेरा जसा दुख तमलाई लै पडाइरहन धेक्या।
हजुर, हजुर।
कि लिएर आइछौ पै आज कोसेली?
ल, कोसेली मुइ भन्न हो।
हुन्छ, सुरु गर।
नझुक्क्या राष्ट्रलाई लै झुकायो कोरोनाले, नझुक्क्या राष्ट्रलाई लै झुकायो कोरोनाले, नेपाल जसा सोझा साझा देशलाई लै भुकायो कोरोनाले, नेपाल जसा सोझा साझा देशलाई लै भुकायो कोरोनाले। जहाँइ आइथै वाइँ छ पराचित्ती, जहाँइ आइथै वाइँ छ पराचित्ती, धनी गरिब कसैलाई नछाडिबरे सुकायो कोरोनाले, धनी गरिब कसैलाई नछाडिबरे सुकायो कोरोनाले, नेपाल जसा सोझा साझा देशलाई भुकायो कोरोनाले, नझुक्क्या राष्ट्रलाई लै झुकायो कोरोनाले। हजुर।
ताराजी।
हजुर।
भौत निकी कुरडी भण्थ्या, एक्कै कुरडी मेरो त मन नआयो, भणालौ त।
भन्ना अब।
सब्बै कुरडी निक भण्या, जाँबठे आइथी वाइँ झा भण्याबर धेक्या वाँका लै रिसान्ना, ये दुनियाँबठे तेरो जडो साफ होइजाउ भण्दिया भए भौत निको हुन्थ्यो।
है, है दादा, अहिले लेखा वाइँ गएल जी, हुन्थ्यो जहाँ आएथ्यो।
क्याकि धेक्या उनलै रिसान्ना, आज तँ हमरा देशबठे त बाहिर निस्कगएथ्यौ, आज तै सकिन सकि तै फर्काइबर धेक्या हमरा देश पठाउन आर्यान भणी नाराज हुन्ना, तबैकी लेखा भण्या हो। तमलाई भौती भौती धन्यवाद दिया। जानजानी बार को कोइलाई सम्झिने हो?
सबै पल्ली तमलाई सम्झौ, पछा पल्लो खण्डा संगीलाई सम्झौ, उस पछा सागर चन्द हारङ्गी, दिलीप चन्द, नरिराम पार्की, दर्शन भट्ट, रामसिंह भाँट, विपिन साउद, कक्षा 9 10 मा पढ्ने सब्बै साथीलाई सम्झनौ, ढोकाभीट सुणिबरी बसिरहेका जम्मा श्रोता संगीलाई लै सम्झनौ दादा रे तारा भट्ट भणिबरी मुइलाई चिन्ने नचिन्ने सब्बैलाई सम्झनौ, छुट्टिन, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। छाड्डी बारका संगी तारा भट्ट थ्या, कुचगाडबठे आइरैथ्या। अब कुरडीकानी गद्द नाइ सक्यौँ, समय सकिया हो, निस्झनु भण्णार्यान धेक्या झोला समाइबर हमले लै हिट्टु पड्डे हुन्छ। तमसित कुरडीकानी गद्द्या मन हुना हुनालै हमले समय अवधिभित्र छुट्टिन पड्डे हुन्छ धेक्या, 45 मिनटसम्म मात्रै हम रन सक्कौँ। तमसित गीत लै बजौन पड्डे हुन्छ, विज्ञापन लै बजौन पड्डे हुन्छ, तमुनसित आदल कुशल लै गद्दु पड्डे हुन्छ। तसो बाध्यता भया हुनाले झने बेला भइयो। इज्यासम्म ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेलीका गाँठा लेबर खोइदिया, तमुनलाई भौती भौती धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। लीलादेवी बडो दार्चुलाबठे आइरैथ्या, वीरेन्द्र बोहरा पुर्चौडीबठे आइरैथ्या, ललिता विश्वकर्मा पाटन 1 बठे आइरैथ्या, रचना महरा पुर्चौडीबठे आइरैथ्या, पूजा भट्ट पाटन 9 कक्स्यालीबठे आइरैथ्या भण्या छाड्डी बारका संगी तारा भट्ट कुचगाडबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। हातका औँला चड्किन्ज्यासम्म फोन गद्द्या प्रयास गर्या, फोन नाइ लाग्यो भणिबर नाराज जन भया भन्न चाहनौ। आजिलै मेहनत गर्यो भण्या उन्या दिनका बसाइमा तमरो फोन लागिझिन्यो भन्न चाहनौ। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा ये खसरा डाकालाई लै घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म, मोबाइल सेटसम्म, इन्टरनेटका माध्यमबठे देश विदेशसम्म पुर्याइदियो पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक सूर्य विरही साउद रे गौरी भट्टले गाएको भौती मिठो देउडा गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
धड्कनमा कसल्ली, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। धड्कनमा कसल्ली, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली।
कसेर लैजा हात समाइकन सुदूरका किल्ला।
कप्तडकी रानी बनाउला सुवा, घुमाउला नौ जिल्ला। ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। मेरा गाउँ जाल्ली मुइ जसी होल्ली।
साईका गाउँ जाउँला, साई जसी होला। साईका गाउँ जाउँला, साई जसी होला।
हजारौँ फुल ढकमक फुल्दा, हजारौँ फुल ढकमक फुल्दा, लाखौँ जडीबुटी, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। करोडौँ जुनी बाँच्न्या सास रैजाऊ, करोडौँ जुनी बाँच्न्या सास रैजाऊ, पिरिमले मन जुटी, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। पिरिमले मन जुटी, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली।
देवभूमितिर अर्गानिक खाना खाउला ल्युडो फापा।
सहस्रलिङ्ग गाँसौली पिरिम, नागढुङ्गा हरौली सफर, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। मेरा गाउँ जाल्ली मुइ जसी होल्ली।
साईका गाउँ जाउँला, साई जसी होला। साईका गाउँ जाउँला, साई जसी होला।
अछाम जाउँली रामा रोशन, अछाम जाउँली रामा रोशन, डोटी गनै गौडा, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। चैनपुर जाउँली मालिका जाउँली, चैनपुर जाउँली मालिका जाउँली, छाती होला चौडा, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। छाती होला चौडा, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली।
खप्तड लैजा बाइसपाटन हेर्न सैपाल देखाइदेऊ।
सेल्फी खिचल्ली टिकटक बनाल्ली, ह्वात्तै बढला भ्यू, ए छोटी मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। मेरा गाउँ जाल्ली मुइ जसी होल्ली। मेरा गाउँ जाल्ली मुइ जसी होल्ली।
साईका गाउँ जाउँला, साई जसी होला। साईका गाउँ जाउँला, साई जसी होला।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
बुढापाखा दिनाइ रनान निकी निकी अर्ती, बुढापाखा दिनाइ रनान निकी निकी अर्ती, अर्ती दिया भौत जसालाई होइरनु छ बर्ती, अर्ती दिया भौत जसालाई होइरनु छ बर्ती। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई साइन अन्सारकी पुइला जिर्यालै गर्या। जतिलै यै बेला ढोकाभीट सुन्ना छौ, नाना नाना हमरा प्यारा प्यारा भाइ बैना, हमरा लडेला इजा बुवा, हमरा बज्या बज्यै, जतिलै यै बेला तम ढोकाभीट सुन्ना छौ, मैले सब्बैलाई स्वागतसितै साइन अन्सारकी पुइला जिर्या आजिलै गर्या। आजलै आइग्या तमसित ढोकाभीट गद्दाकी निउति, थोक्काइ बेर भयालै फस्काफुस्की गद्दाकी निउति पल्ला खण्डबठे नवीन राज अवस्थी रे मै ओल्ला खण्डबठे गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ रे ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। आजकी बसाइलै तमसित आदली कुशली गद्द्या, जाण पछाण नहुन्या, हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या। तम्मैसित साधुखा गद्द्यौ। 99.2 मेगाहर्ज खाए तमरा रेडियोको सुयो इत्थ उत्थ खसड्किरैछ भण्या तैलाई ट्याक्क कनाइ 99.2 मेगाहर्ज खाइ पुर्याइदिय। आजकी बसाइमा लै दिनभर लागेकी थकाइलाई मेट्ला, मजासित साधुखा गर्ला। तम काँ छौ, कि गद्दा छौ, कसा अवस्थामा छौ, कोही अब खानपिनीका धन्न लै होला धेक्या यै बेला अधिकांश श्रोता संगीकी मौ। कोही किताब पढ्दामा होला, कोही गोठपात गद्दामा होला, कोही खानीपिनी झट्टै गरिबर चुलभाँडी गद्दामा लै होला। घरकी मजौ यै बेला सँगै छौ, पक्का लै मजासित ढोकाभीट सुन्ना छौ, त्यो आशा विश्वास हमले गद्दौँ। आज लै तमरो औन्या बाटो